आउनुहोस् अब ज्योतिषमा कुरा गरौँ, राहुले राजयोग कसरी हुन्छ। हुन त यदि राहु र केतु केन्द्रमा अथवा त्रिकोणमा बसेका छन् र तिनी बसेको राशिको जुन स्वामी छ ऊ पनि शुभ प्रभावमा छ र केन्द्र त्रिकोणमै बसेको छ भने ती राहु केतु दुईटै राजयोग कारक हुन्छन्, तिनीहरूले राम्रो फल दिन्छन्। र यदि कसैको चिनामा षष्ठ भावमा राहु, केन्द्रमा गुरु भएदेखि चाहिँ यसलाई अष्टलक्ष्मी राजयोग पनि भनेर भन्न सकिन्छ। जीवनमा निकै समृद्धि दिलाउने हुन्छ त्यो राहुले र अचानक रूपमा चाहिँ ठुलो ठुलो चाहिँ लाभ यस्ता व्यक्तिलाई राहुले दिन्छ। यदि राहु द्विस्वभाव राशि भनेको मिथुन, कन्या, धनु र मीन राशिमा गएर बसेको छ, बुध र गुरु केन्द्र अथवा त्रिकोणमा गएर बसेका छन् भने पनि त्यस्ता व्यक्तिलाई राहुले राजयोग प्रदान गर्ने हुन्छ, निकै लाभ जीवनमा दिलाउने हुन्छ। यसै गरेर राहु चर राशि अथवा स्थिर राशि जस्तै अब मेष, वृष, कर्क, सिंह, तुला, वृक्ष, मकर, कुम्भ राशिमा र यिनका स्वामी जस्तै मङ्गल, शुक्र, चन्द्रमा, सूर्य र शनि हैन मा गएर बसेको छ र चिन्हमा जस्तै लग्न, चतुर्थ, पञ्चम, नवम, दशम भावमा गएर बसेको छ भने पनि राहु राजयोग कारक हुन जान्छ। तसर्थ यहाँहरूले चाहिँ राहुसँग डराइहाल्न पर्दैन। आफ्नो राहु कुन भावमा गएर बसेको छ, कुन ग्रहको घरमा बसेको छ, कस्ता कस्ता ग्रहहरूको दृष्टियुति बनेको छ र ती दृष्टियुति बनेका ग्रहहरू कतिको योगकारी छन्, त्यहाँबाट चाहिँ राहु केतुको फललाई चाहिँ हामीले निर्धारण गर्नुपर्छ। किनभने यिनीहरूको आफ्नै फल हुँदैन राहु र केतुको। यिनीहरू जुन घरमा बसेका छन्, जुन राशिसँग बसेका छन्, जस्ता ग्रहले यिनीहरूलाई देखेका छन्, त्यही ग्रहका गुण स्वभाव अनुसारको फल यिनीहरूले दिने हुन्छन् र भाव अनुसारको पनि फल हुन्छ। राधे राधे।